ल है, गुड मर्निङ, गुड मर्निङ। ल भाउजू, ल के भन्नु छ हाम्रो आजको?
गुड मर्निङ। आज होइन,
सबैजनालाई चुले निम्तो।
आउनुपर्छ है सबैजना, आएन भने चाहिँ
what time
फेरि आएन भने हात हातमा आइन्छ।
आएन भने नेक्स्ट टाइम आफैहरू इन्भाइट गर, पकाऊ खाऊ।
पकाएर खाऊ।
आउनुपर्छ।
काम नगरे नि भन्न नमिल्ने। त्यस्तो तेल ताते छैन त, सेकेन्ड लट त यता फर्के। अब तेल तातो छ
सानसानो क्यामेरा, फोनको क्यामेरा नहुने।
फेरि आइफोन पनि बेचिदिइहाल्छौ त बस ट्याक्सीमा।
अब केमा हाल्ने होला?
ल हामी अब पार्कतिर लगभग लगभग नजिक नजिकै टन्न सामान बोकेर।
तपाईँ फेरि कागजमा बेरेर के के गरेर ल्या।
यसलाई छोड्यो भनेर डराएको कि हो।
पार्दिनँ यहाँ ल खै मिलन दाइ।
अनि सोल्टी राम्रोसँग आइपुग्नु भयो? हो सोल्टी एकदम हो है। ल ल, हाम्रो के भइरहेछ यता खेलकुद विवाद?
के सबै कार्यक्रमको प्लान भइरहेछ।
हजुर
चस्मा उल्टो कि सुल्टो हो?
खै अब यो ए मिलाएर हेर्नुपर्छ दाइ।
ओके, thank you भाइ, thank you. अनि
ल खानपिन सुरु भइसकेको छ होइन। ल के कस्तो छ, मिठो नमिठो केही प्रतिक्रिया? ए त्यस्तो खतरा। यहाँ पनि नमिठो भयो जस्तो छ, थपिराखेछ। नमिठो भएर थपिराखेछ कि यहाँ।
कसै कसैले देखाएर खायो है त। ल।
ल दाइ, आजको रोटीमा खास गरी के छ आज तपाईँको प्रतिक्रिया?
रोटी one of the my favourite.
या
अति मिठो छ रोटी, बब्बाल छ। अचार पनि त्यस्तै मिठो छ।
तपाईँ इङ्ग्लिसमा बोलिदिनु, गुरुङ भाषामा भन्नु न।
बेले लिमो हो बेले छ म बेले लिमो
बेले धन्यवाद मु चमेली जग्गालाई।
बेले बेले धन्यवाद के छ टोलीलाई।
भाइलाई एकछिन भाउजूलाई नदेखेको हेर्नु, फोटो हेरिहाल्नुहुन्छ होला। भाउजू हेर्दै हुनुहुन्छ कहाँ फोटो हेर्नु?
ल के कस्तो छ, मिठो नमिठो है?
मिठो सोटिरहेछ।
सबभन्दा धेरै पोइन्ट सेलरोटीले, त्यो पछि मासु पोल्नेले, पानी ल्याउने पनि पाउनु भयो।
अनि दाइले चाख्नु भएन क्या हो? चाख्नु भएन?
म त प्याक गरेर लाने हो भरे।
असो।
मिट ल्याउनु पाउँदैन अरे होइन?
त्यो खाना पिउन सबै राम्रो छ, अब क्यामेरा राम्रो हुनु पऱ्यो।
असो। ल, के छ आजको प्रतिक्रिया यसो?
एकदम बबाल छ। तमुहरूको चाहिँ अब यो पार्टी स्पेसल चिकन वाइन सबै छ, एभ्रिथिङ अलरेडी।
यो चाहिँ नि भेजिटेरियन टोलीलाई हो।
दाइ त कता गएको नि?
ल, मिठो नमिठो यसो के कसो भयो? सुबी मिठो लेका गुड।
साह्रो नमानिकन खाइसकेपछि गाउँघर सफा गरौँ है।
पख्नुहोस् त, पख्नुहोस् त।
छोरा समूह बेल तमु प्लस अन्जु तमु, विजय तमु प्लस छोरी समूह, हरि प्लस योदिन, सुनिल प्लस सुभाष, पवन प्लस अनु समूह। सबैजना यहाँ छिटोभन्दा छिटो। यहाँ मार्यो। सबैभन्दा यतातिर ग्राउन्डमा आइदिनु होला सबैजना कृपया। यो ब्याडमिन्टन खेलको लागि
Bye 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 Chupi bye bye.
आउनुहोस् आउनुहोस् प्लिज।
Bye bye.
चाकु पाएन है, चाकु भित्र छ नि।
एकैछिन खाएको सामानलाई पचाउने काम गरौँ साथीहरू, कृपया सबैजना यतातिर खेलतिर आइदिनु होला।
Ah, ich lass ihn nicht im Spielfeld.
अब चित्त बनाउँदैछु है म।
Where's my dad?
Nee, nee, darfst du nicht spielen, lass. Darf ich spielen? महिला दिदीबहिनीहरू पनि तयार अवस्थामा वार्मअपमा बसिरहनु होला। पाखुरा फुस्किन सक्छ लट्ठी प्रहार गर्दा। त्यसै गरी सम्पूर्ण दाजुभाइहरू यहाँ डोरी तान्ने प्रतियोगिता पनि हुँदैछ है। सबैले आफ्नो समूह बनाएर राख्नु होला, डोरी तान्ने प्रतियोगिता। त्यसै गरी छेलो फाल्ने प्रतियोगिता पनि हुँदैछ। पहलवान साथीहरू छेलो फाल्नको लागि तयारी अवस्थामा रहिदिनु होला। तपाईँहरू कसैलाई आफ्नो कुनै खेलमा टिम बनाउन मन छ भने सम्पर्क गर्नुहोला। छिटोभन्दा छिटो अब हाम्रो खेल सुरु हुन गइरहेको छ।
यही हो कि अरू छ?
ल।
Und dann das in der Seite.
खेलाडी साथीहरू तयार अवस्थामा हुनुहुन्छ।
पहिला उ गर न ल, क्याप्टन बोल। ल ल, दुईजना क्याप्टन आउनु त्यहाँ अगाडि।
ल क्याप्टेन क्याप्टन गरी आउनुहोस् नियम सुन्नको लागि।
ल
2-0। गेम समाप्त।
ल सुरु है, ल है, ल है।
चेन्ज चेन्ज। नम्बर 4।
ल है, के कस्तो हुँदैछ?
एकदम दामी दामी, तेल पनि दामी, खाना पनि दामी, रोटी नम्बर 1 साइजको।
ल है, यता पनि के कस्तो छ, मिठो नमिठो?
साह्रै मिठो माया गरेर यस्तो दियो कि रस पाइन खाँदैछु।
हजुर।
म न यता भाइसँग केही भन्ने बिचराहरू रमाइलो भइरहेछ होइन।
यो दाइले हतार गर्यो क्या मलाई सही भनेर यस्तो खालको
अनि बधाई।
ल है, तिमी त झन् बिहान आएको मान्छे बल्ल पो देख्दैछु त म त। अनि नमस्ते।
बिहान आएर यताउता भ्याएर नि गएर आयो भिडियो
यसो ल, मिठो नमिठो के कसो है?
ए समात्नु पऱ्यो नि।
ओ हेरी दाइ, के हुँदैछ हौ यहाँ?
15-18, 16-18, 16-18, 16-16। एकछिन आँटिरहेको यार। ल सबैजना यतातिर प्लेयर ध्यान गर्दा हजुर यता। 17-18। फाइनलमा पुग्न सफल बेल प्लस अन्जु, त्यसै गरी याम प्लस सीता। तर फाइनल गेम भने हामी केही समयपछि गराउनेछौँ। त्योभन्दा पहिले हाम्रो यता छुट्टै एउटा कार्यक्रम छ, त्यसको कार्यक्रमको समापनसँगै ब्याडमिन्टन फाइनल पनि सुरु हुनेछ है। ल सबैजना यता आउनु होला प्लिज। एकछिन ताली र नाच क्यान्सल प्लिज। यता आउनु होला। ह्याम्बर्गवासी तमु दाजुभाइहरू साथै गैर तमु दाजुभाइ दिदीबहिनी सबैजनालाई हाम्रो यो निम्तोलाई स्वीकार गरेर आजको यो स्टार पार्कमा आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो तमु समाज ह्याम्बर्गको तर्फदेखि तपाईँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्टार्टिङदेखि अहिलेसम्म र अझै पार्टी गर्न बाँकी नै छ, त्यति बेलासम्म कति कुराहरू तपाईँहरूलाई हामीले सोचे जस्तो गर्न सकिएला, कहीँ नसकिएला। सबै मिलेर पार्टी रमाइलो गरौँ, खाउँ पिउँ, रमाइलो गरौँ, नाचौँ, सबै मिलेर गर्ने न हो। तपाईँहरूले तमु समाजले बोलाएको हामी पाहुना हौँ भन्ने नसोच्नु, सबैले मिलेर रमाइलो गरौँ, अझै रमाइलो गर्ने साँझसम्म। सबभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तमु समाज ह्याम्बर्गले सधैँको वर्षहरूमा लोसार कार्यक्रम गर्दै आएको थियो, तर यो कोरोना महामारीको कारणले गर्दा 2-3 वर्ष हामीले कुनै पनि कार्यक्रमहरू गर्न पाएनौँ र अहिले कोरोना अलि हल्का भएको महसुस भइरहेको अवस्थामा सबैजनासँग भेटघाट हुन्छ भन्ने उद्देश्यले एउटा समर ग्रिल पार्टीको आयोजना गऱ्यौँ। सबैजना उपस्थित भइरहनु भएको छ, कतिजना आउन सक्नु भएको छैन र जति पनि उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई धेरै धन्यवाद। आजको विशेष कार्यक्रम भनेको हाम्रो खासै त्यस्तो केही पनि छैन। प्रत्येक वर्षमा हामीले लोसार कार्यक्रम गरिन्थ्यो, सबैसँग भेटघाट हुन्थ्यो। 2-3 वर्ष लोसार कार्यक्रम गर्न नपाएपछि हाम्रै समाजभित्र पनि के भइरहेको छ, कति नयाँ गुरुङ दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, कति हाम्रो समाजभित्रका परिवारहरूमा सुख र दुःखका घटनाहरू घटेका छन्, सबै कुराहरूमा हामी तमु परिवारसँग हामी समाज सधैँ नै सहकार्य गर्दै दुःख सुखमा साथ दिँदै हिँडिरहेका थियौँ। र अहिले यो 2-3 वर्षमा विभिन्न कारणले गर्दा कसैको घरमा सुख घटना घटेको छ, कसैकोमा दुःखद घटना घटेको छ। उक्त कार्यक्रमहरूमा हामी समाज तपाईँहरूको घरमा आउन सकेनौँ, त्यसमा चाहिँ एकदमै माफी चाहन्छौँ र त्यही सुखद र दुःखद घटनाहरूलाई आज हामी यहाँ शुभकामना पनि दिउँ र तपाईँहरूको दुःखद घटनालाई पनि सबैसँग अलिकति शान्तको लागि भए पनि एउटा सेयर गरौँ भन्ने उद्देश्यले एउटा समर ग्रिल पार्टी पनि आयोजना गरियो। त्यसमा चाहिँ धेरै नयाँ अनुहारहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि हामी तमु समाजमा एउटा सदस्यको रूपमा स्वागत गर्ने उद्देश्य पनि रहेको छ। र म धेरै नबोलिकन आजको समर पार्टी नै रमाइलो गर्नुपर्छ। सबैभन्दा पहिले हामीले लामो समयदेखि कुनै पनि कार्यक्रम नभएको र नयाँ ह्याम्बर्गमा आउनुभएका गुरुङ सदस्यहरूलाई समाजमा स्वागत गर्न नपाएको हुँदा सबैभन्दा पहिले चाहिँ हामी समाजमा हाम्रा नयाँ आउनुभएका तमु सदस्यहरूलाई स्वागत गर्ने कार्यक्रम गरिरहेका छौँ। कृपया तपाईँहरू आफ्नो नाम सुन्ने बित्तिकै यहाँ आएर तमु समाज हाम्रो अध्यक्ष लालबहादुर गुरुङ हुनुहुन्छ, कृपया यहाँ खाता लगाएर तमु समाजभित्र तपाईँहरूको उपस्थिति र सहभागिता जनाइदिनु हुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। र मैले नाम भन्दै जाने क्रममा हामीले खोजेका नामहरू हामीले सबैलाई अब चिनेको र भेटेको पनि नहुन सक्छौँ। यदि तपाईँहरू पनि कोही नयाँ हुनुहुन्छ हाम्रो समाजभित्र भने कृपया अप्ठ्यारो नमानिकन म नयाँ हुँ, म तमु समाजमा एउटा सदस्यको रूपमा भित्रिन चाहन्छु भनेर कृपया तपाईँहरू आफै पनि आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी पनि एकदम आशावादी छौँ। सबैभन्दा पहिले नयाँ तमु समाजमा भित्रिनुभएका हाम्रा तमु समाजका नयाँ सदस्य दिवस गुरुङ, उहाँलाई म यस तमु समाजमा हार्दिक स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी पहिले उहाँसँग पहिलेदेखि चिनजान समाजमा सहकार्य पहिलेदेखि भइसकेको थियो, तर हामी राम्रो चिनजानी हुन पाएको थिएन र त्यसै गरी हामीले समाजमा सहकार्य लामो समयदेखि गरिसक्यौँ र समाजमा चाहिँ औपचारिक रूपमा हामीले स्वागत नगरेको अर्को व्यक्ति हुनुहुन्छ पवन गुरुङ र अनु गुरुङ सेनी। पवन तमु प्लस अनु तमुस्यो।
परिचय पनि दिनुपर्छ।
अनु तमुस्यो ख रे उहाँ चाहिँ ख यता पर्नुभयो ख। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। तपाईँहरूलाई तमु समाज ह्याम्बर्गमा स्वागत छ।
आफ्नो परिचय पनि खुलाएको खोइ आज।
त्यसै गरी अहिलेको वर्षमा नयाँ अनुहारको रूपमा तमु समाज ह्याम्बर्गमा आउँदै गर्नुभएका अर्का एक तमु सदस्य हुनुहुन्छ शिवकुमारी तमुस्यो।
ए भाइ, भाइ
कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
तिमी घर कहाँ होइन दाइ? कहाँ दाइ? घर कहाँ?
स्वागत छ उहाँलाई।
धन्यवाद। अनि त्यसै गरी समाजमा नयाँ अनुहारका रूपमा त होइन, पुरानो, एकदमै पुरानो हुनुहुन्छ, तर औपचारिक रूपमा सदस्यको रूपमा हामी स्वागत गर्दैछौँ विक्रम तमु। त्यसै गरी उहाँका सहपाठी जीवन सङ्गिनी माला तमुस्यो।
फ्रेन्सो भन्नु पर्यो नि यार।
त्यसो अनि सुपुत्र ऋषभ गुरुङ। सबैलाई तमु समाज ह्याम्बर्गमा स्वागत छ।
डन है, डन, हम्बुकको डन, हम्बुकको डन।
उहाँहरू सबैलाई तमु समाज ह्याम्बर्गमा स्वागत छ। अनि त्यसै गरी तमु समाजमा नयाँ सदस्यको रूपमा भित्रिनुभएका किशन तमु अनि उहाँको श्रीमती कल्पना तमुस्यो र दुईजना बच्चाहरू चारैजना आइदिनु म हार्दिक अनुरोध गर्छु। अनि उहाँहरूको परिवारबाट हाम्रो समाजको लागि एउटा राम्रो फुलको गुच्छा आइपुगेको छ, त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पढेछ है,
फेरि बोलाएर नाम इन्ट्रोडक्सन गर्न लाउनु
कुवाएर खाँदा खायो भयो।
अनि नमस्ते, धेरै धेरै धन्यवाद उहाँलाई। अनि त्यसै गरी भर्खरै मात्रै उपस्थित भएका हाम्रा लाउरे दाई र सनम भाउजूको सुपुत्र डेनिस गुरुङ।
डन हो डन, यो सिक्किम डन।
अनि हामीले अहिले मात्रै देखेका दुई चारजना नयाँ भाइ बहिनीहरू पनि छ, उहाँहरूलाई हामीले तमु समाज ह्याम्बर्गमा स्वागत गर्नै पर्छ। त्यसै गरी सिर्जना तमुस्यो, विकास तमु, हजुरलाई पनि तमु समाज ह्याम्बर्गमा स्वागत छ, कृपया यहाँसम्म आइदिनु होला।
कहाँ गयो सिर्जना भने?
सानो मान्छे फेरि झालु के नै देखिहाल्ने के।
सैदीप गुरुङ,
ए भाइ ल,
आयो अर्को डन, हम्बुकको डन अर्को।
त्यो सिर्जना गुरुङ पनि कताको बाटो चिनिएन कि हो?
बिचरा कपडा रातो हो कि मान्छे रातो भएको?
सुस्मिता तमुस्यो र राजेन्द्र तमु।
केटाहरू बन्द पऱ्यो, आउनै पऱ्यो,
सुस्मिता तमुस्यो प्लस राजेन्द्र तमु,
आउनु पर्यो।
उहाँहरू सबैजनालाई तमु समाज ह्याम्बर्गमा स्वागत छ। आज हामीले अरू सबैलाई हामीले पहिलेको वर्षहरूमा तमु समाज ह्याम्बर्गमा एउटा सदस्यको रूपमा स्वागत गरिसकेका थियौँ। आज उहाँहरू मात्रै नयाँ अनुहारको रूपमा तमु समाज ह्याम्बर्गमा भित्रिनु भएको छ। र यसै गरी अर्को कुरा, हाम्रै समाजका एकदम सक्रिय भाइ पुइमे भाइ र पुइमे भाइको श्रीमती बहिनी, उहाँहरूको फ्यामिलीमा एउटा फेरि सुपुत्रको जन्म भएको छ। त्यसैले उहाँहरूको परिवारलाई पनि तमु समाज ह्याम्बर्ग प्लस हामी सबैजनाको तर्फदेखि हार्दिक हार्दिक बधाई भन्न चाहन्छौँ।
को हो रे?
पुइमे भाइ र बहिनी, बहिनी छैन भने पुइमे भाइ आऊ। धेरै धेरै बधाई छ भाइ। छोराको नाम टाइगर, टाइगरको बाउ।
भेषमा पनि टाइगरै लगाएर हिँड्यो। ल ल ल, ठिक छ ठिक छ।
अनि त्यसै गरी हामीले यो तमु समाजमा सदस्यलाई स्वागत र केही राम्रा भएकोहरूलाई शुभकामना त दिइसक्यौँ र समाजमै हाम्रै फ्यामिलीभित्र पनि गएको 2-3 वर्षदेखि अहिलेसम्म दुःखद घटनाहरू पनि घटिरहेको थियो। जतिसम्म हामीले थाहा पायौँ त्यो बेलामै केही कुराहरू गरेर हामीले समवेदनाहरू पनि दिएका थियौँ र त्यति बेला दिन छुटेका केही समवेदनाहरूलाई हामीले आज हाम्रो तमु संस्कार अनुसार पुरै पूर्ण रूपमा गर्न नसके पनि सामान्य रूपमा एउटा तमु संस्कार अनुसार यहाँ स्याइ स्याइ गर्ने चलन राखिएको छ र त्यसको लागि गएको 1-2 वर्ष 2-3 वर्षभित्रमा दुःखद घटनामा पर्नुभएका हाम्रै समाजका कोषाध्यक्ष हुनुहुन्छ शङ्कर गुरुङ, कृपया यहाँ आइदिनु होला। हजुर, स्याइ स्याइको उहाँको गएको अब 1-2 वर्ष 2-3 वर्षभित्रको दुःखद घटनामा उहाँको बुबाको निधन भएको थियो। त्यसैले उहाँको बुवाको सबैले स्याइ स्याइ गरिदिनु होला, सबैले स्याइ स्याइ छ। अनि त्यसै गरी बी हरि गुरुङ बी, उहाँ पनि गएको 1-2 वर्षभित्र दुःखद घटनामा पर्नुभएको थियो। उहाँलाई पनि यस हाम्रो कार्यक्रममा स्याइ स्याइ गर्ने चलन छ। ल स्याइ स्याइ। अनि त्यस्तै दुःखद घटनामा पर्नु भएको थियो सीमा गुरुङ, उहाँ अघि नै यो हाम्रो सबै कार्यक्रम भ्याएर गइसक्नु भएको छ उहाँको समयको अभावको कारण। र अर्को दुःखद घटनामा पर्नु भएको थियो हाम्रै समाजका पूर्व उपाध्यक्ष शशि गुरुङज्यू, कृपया यहाँ आइदिनु होला। र विजय गुरुङ दिदी
शशि गुरुङ भनेको हो, छिटो जानु त्यहाँ।
यिनीहरूको आमा छोरी साह्रै लजाउने कि।
स्याइ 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 स्याइ। अनि अर्को दुःखद घटनामा पर्नु भएको हाम्रै तमु समाजका अर्का सदस्य हुनुहुन्थ्यो योदिन गुरुङ। ल स्याइ स्याइ।
तमले पनि आधा मूर्ति त उतै छोडेर आएको।
जहाँसम्म लाग्छ सबै कार्यक्रमहरू सकियो होला। कतै छुटपुट हुन गएको छ भने हामीलाई माफी गर्नुहोस्, हामीलाई थाहा भएन, पछि गरौँला। सबैजना हाम्रो समाजभित्र नयाँ जीवनको सुरुवात गर्नुभएका, नयाँ बच्चा बच्ची पैदा गर्नुभएका सबै सदस्यहरूलाई, सबै भाइ बहिनीहरूलाई, सबैलाई धेरै धेरै शुभकामना है। अनि अर्को अब अन्तिममा एउटा कुरा छ, हामी माझ हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रोभन्दा बाहिरबाट आउनुभएका हाम्रो समाजको हरेक कार्यक्रमहरूमा उपस्थित भइरहने हाम्रो दाजु बेल गुरुङ र भाउजू पार्वती गुरुङ, उहाँहरूको 21औँ वर्ष विवाह वर्ष साँठगाँठको उपलक्ष्यमा उहाँहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरू दुईजना पनि यहाँसम्म आइदिनु होला प्लिज।
ल ल
उहाँहरूको आज ह्याप्पी एनिभर्सरी 21, 24 आउनु। उहाँहरूलाई 21औँ 21st happy marriage anniversary भन्न चाहन्छु।
जिन्दगी तपाईँको सधैँ यसरी हाँसी खुसी रमाइलो, सधैँ यसरी यङ है, तरुनी तन्नेरी भएर बसिरहनु, घुमिरहनु, रमाइलो गरिरहनु। अनि हाम्रो आजको ग्रिल पार्टीमा ह्याम्बर्गभन्दा टाढा सहरबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको सीता गुरुङ दिदी, उहाँको पनि यहाँसम्म आइदिनु होला। उहाँलाई फाइनल गेमको लागि पनि शुभकामना।
त्यो लुङ्गी लाएर खेल्नुपर्छ है।
अनि जहाँसम्म मैले देखिरहेको छु, हामी सबै देखिरहेको छौँ, सबै समाजमा पहिले औपचारिक रूपमा सदस्य भइसक्नु भएको छ। सबैलाई हामीले स्वागत गरिसक्यौँ। सबैलाई सबै।
ल के भइरहेछ हाम्रो यता?
गोल्टी ओने चाहियो अरे। यो ओने हो?
ओने हो, ओने हो। कसलाई हो?
ओ सीता
यही हो। खस्यो। खस्यो खस्यो खस्यो। ए
लागि सबैजना उपस्थित भइदिनु होला। दुई राउन्ड, दुई राउन्ड, दुई राउन्ड दुगुर्नु हुँदैन यसरी दुगुर्नु है। तपाईँहरू विपरीत टिममा हुनुहुन्छ, नजिक बसेर खास कुरा गर्न पाइन्न। हेलो, दुगुर्नु दुगुर्नु दुगुर्नु। तपाईँ त्यहाँ म्याच फिक्सिङ भयो भने बर्बाद हुन्छ, तपाईँ दुईजनै आउट हुनसक्छ फेरि। सक्नुहुन्छ भने बुढालाई घाइते बनाउनु, डर नगर्नु। ल ल, अझै ओहो, बुढीसँग सँगै दुगुरेपछि कहाँ पुग्यो थाहा पनि नपाउने यार।
बुढीलाई जिताउने रे।
ल ल ल ल ल ल, आफ्नो कोर्टमा छिर्नु प्लिज, आफ्नो कोर्टमा छिर्नुहोस्। होइन तपाईँहरू यता हो।
टेबल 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 टेबलै पाइएन क्या। ल ल ल।
खेलाडी साथीहरू, ट्रायल, एक एक ट्रायल, एक एक ट्रायल। ओके, मार्यो बाबु, टच गर्यो। सिक्का सिक्का छ, भइसक्यो।
शिवानी भाइ।
ल बधाई छ है डेनिस बाबु प्रथम भएकोमा। ल पहिलो दिदीबहिनीहरू अब घैँटोका लागि रेडी हुने।
फिनिस।
कोही नबोल्नु, कोही नबोल्नु, कोही नबोल्नु प्लिज। तपाईँको पालो पनि छ अहिले, तपाईँको पालो पनि छ। ए त्यो देखेछ, देखेछ जस्तो लाग्छ तपाईँ।
नाटकै हो, नौटङ्की नै हो।
फिनिस फिनिस। यहाँ पुसी गर। हात पनि, हात पनि, हात पनि। खस खस्नु, अहिले पापाले अर्को नयाँ किनिदिन्छ। हात पुछ, हात पुछ, हात।
गोल।
पख्नुहोस् त, पख्नुहोस् त। माथिबाट सक्यो, सक्यो। हजुरको लाठीले भइसक्यो।
भागो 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 भागो, आयो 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 आयो।
यति भएपछि ठोक्यो।
म्याग्दीतिर जाने भयो कि यति पछि गयो गयो कि यति पछि म्याग्दीतिर गयो।
Help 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 help. Aunty आयो, आन्टी आयो, दौडी लिएर आन्टी आयो।
ओ भाइ छिटो गर, छिटो छिटो
अब यसपछि पुरुष दाजुभाइहरू डोरी तान्नको लागि तन्त्र पाखुरा वामअप र खेलो फाल्नको लागि होला है।
छिटो छिटो।
यो महिला पछि पुरुषको पनि हुन्छ। यो महिलाले सकेन भने नाम लेखाउन आउनु होला यहाँ म कहाँ। ल पहिलो व्यक्ति।
अब आन्टी आउँछ है।
अगाडि बढ्यो, टोली बढ्यो।
गयो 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 गयो।
तपाईँको यात्रा एकदम राम्रो, एकदम गन्तव्य राम्रो छ। गन्तव्यमा पुग्नुहुन्छ तपाईँ। कोही नबोल्नु भाइ, साथी हो, बिग्रिन सक्छ है, बिग्रिन सक्छ है, कोही नबोल्नु, बिग्रिन सक्छ, बिग्रिन सक्छ, बिग्रिन सक्छ। कोही नबोल्नु, कोही नबोल्नु, कोही नबोल्नु, प्लिज कोही नबोल्नु होला, कोही नबोल्नु होला। म बोलेन भने त तिमीले अरू सुन्छौ नि त फेरि। त्यही भएर म बोल्नु पर्ने, बोल्नु पर्ने, बोल्नु। ल ल ल ल, एकदम नजिक छौ तिमी, एकदम नजिक।
Oh no, oh no, help, help, help.
तिमी त उहाँ मिसाकी पुग्यो।
यो साँच चाहिँ हामीले यो कागज राखेका छौँ है। यो कागजमा चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ यो भरे चाहिँ यहाँ चाहिँ यो कागजमा टेक्न सक्नुहुन्छ, तर यो कागजभन्दा यो माथिको यसरी सबैले हेर्नु साथी हो, यो चाहिँ खुट्टा यहाँसम्म यसरी कट्यो भने चाहिँ यो फल भयो है।
देब्रे हो नि त।
तपाईँहरू चाहिँ यहाँसम्म टेक्नु
दाइले खेल्न थालेको धेरै फेरि यता
ओइ खेला फाल्ने छिटाले हेर न यार।
ल है साथी, अहिले भरे फेरि भोलि भयो भन्न पाइएन। यो चाहिँ यहाँ तपाईँहरूले चाहिँ अहिले चाहिँ सबैले समझदारी अनुसार बुझिदिनु पऱ्यो।
कुन पाइयो?
ल यसलाई नाच्न पाइएन र प्रत्येकको नाम बोलाइन्छ, त्यो नाम अनुसार चाहिँ चाहिँ आफ्नो आफ्नो पालामा चाहिँ ठेलो हानिदिनु हुन म अनुरोध गर्छु।
यसलाई नाच्न पाइएन,
यति हो, ल धन्यवाद।
हरेकले 3 चोटि हान्न पाउनेछ है। धन्य आएको, धन्य आएको। फेरि फेरि सुरु सुरु रिप्ले रिप्ले। खोइ दाइले त यस्तो फाल्नु थाल्नुभयो कि त्यो फलामको डल्लो यसरी। आयो आयो। साथी हेलो, नत्र पुरस्कार दिन्न फेरि। आजको छेलो फाल्ने प्रतियोगितामा तमु समाजमा आयोजना गरिएको यस कार्यक्रममा छेलो फाल्ने प्रतियोगितामा 25 जना प्रतिस्पर्धीको बिचमा लगभग 50 मिटर टाढा फालेर प्रथम हुनुभएका पदम श्रेष्ठ, पदम श्रेष्ठ यहाँ आइदिनु प्लिज।
साइज।
बधाई बाहेक तपाईँलाई हामीले अरू केही दिन सकेनौँ, त्यसको लागि माफ गर्नु होला। थाहा पाइनु रहेछ। पुरस्कार पनि छ आजको प्रथम। अब रसी तान्ने, एक्लै तान्ने त्यसले, एक्लै तान्ने त्यसले। तपाईँले मिलाउनु पोजिसन। हेलो, यता पोजिसन मिलेछ, ठिक छ। खुर गाड्नुहोस्, खुर खुर। ओके, अब सिटीबल छ। ल दाइले 1 2 3 भन्नु है।
ए कुर्ची भाँच्यो भने त किनिदिनुपर्छ नि नयाँ। हो। सुबी।
दाइको भ्लगमा नि आयो भन्दिनु दाइ, यहाँ भ्लगमा बोलिदिनु दाइको भ्लग युट्युबमा सिधै युट्युबमा।
ल दाइ, तपाईँहरूको के अरे तमु समाजमा म एउटा बाहुन मात्रै, म एउटा परेको छु होइन।
लाइक सब्सक्राइब
होइन, छन् अरू पनि।
सानो प्याकेट हालिदिन्छु।
होइन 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 होइन, गम ए के अरे रिकेश, रिकेश, ओ रिकेश। होइन, अब त्यही खाना आएको म।
सरिता गुरुङ, पार्वती गुरुङ, त्यसै गरी अन्जु गुरुङ, सरिना वाइबा अनि त्यसै गरी टिना रोकाया सबैजना उपस्थित भइदिनु होला। र पुरुष डोरी तान्ने प्रतियोगितामा प्रथम हुने समूह अश्विन ग्रुप, पदम श्रेष्ठ, निल छन्त्याल। पछाडि आफ्नो दाम आफै लिन पाउँदा खुसी आउँदो रहेछ। धन्यवाद। पैसा पनि मलाई दिनु होला। धन्यवाद। अरूलाई खाता लाएर मात्रै स्वागत गरिदिनुहोस्। ल, यसो गरी यो सबै मेरो टिमको लागि म हस्तान्तरण गर्न चाहन्छु। सबैजना पाँचजना यहाँ आउनु प्लिज।
सुबी।
फोटो खिचिदिउँ न एउटा। हेलो।
नाइ।
प्लिज। हाम्रो
रस्सा कसीको प्रथम टोली हो।
रेडी।
खोल पनि देखाइदिनु न, खोल। छकै भित्र
Oh, you wish.
ल, अब चाहिँ बिस्तारै बिस्तारै थन्को मन्कोतिर टोलीहरू। अब हामी इन्डिङमा हो।
इन्डिङ अब लगभग, अब इन्डिङमा लगभग इन्डिङमा छौँ हामी। अब यो भित्र
हालामा। सुनिल, सुनिल, त्यहाँ माइक छ होला, माइक छ।
हेलो। बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोलाउँदा नि माया भइगयो नि, नभई नहुने, माया भइगयो नि, नभई नहुने। तिमी कहाँको म कहाँको कहाँको, तिमी कहाँको म कहाँको कहाँको, स्टार्ट पार्कमा आएर भेट भएको, माया भइगयो नि, नभई नहुने, माया भइगयो नि, नभई नहुने। हाम्रो हाम्रो एउटै छ उमेर, हाम्रो हाम्रो एउटै छ उमेर, रङ्ग माया बदल्छ घुमेर।
माया भइगयो नि, नभई नहुने, माया भइगयो नि, नभई नहुने।
एउटै छ उमेर, रङ्ग माया बदल्छ घुमेर।
खै त होइन, हल्का डान्स दिनु पऱ्यो नि त, थपरी बजाउनु पऱ्यो। बिजोक छ बिजोक।
कसरी नाचौँ?
ठेलो हाल्ने अब ठेलो।
मन पर्या हो भाउजू
आउँछु।
तिम्रो नाच्नु त खोइ नाच्दैन। जाऊ नाच।